कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudurdaily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोतावृन्द, आज हलिया मुक्ति भएको 12 वर्ष अथवा 12औं हलिया मुक्ति दिवस आज धुमधामका साथ मनाउँदै गर्दाखेरि वास्तवमा हलिया मुक्ति भएकै हो त? के हलियाहरूले आफूले पाउनुपर्ने सुख सुविधा र अधिकार प्राप्त गर्न सकेका छन् त? के हलियाहरू, सम्पूर्ण हलियाहरूले परिचय पत्र प्राप्त गर्न सकेका छन् त? आज यी यावत विषयमा कुराकानी गर्नका निमित्त चारजना व्यक्तित्वज्यूहरूलाई हामीले अनलाइनमै जोड्ने प्रयास गरेका छौँ। त्यसमा हुनुहुन्छ पूर्व संविधान सभा सदस्य तथा हलिया अधिकार कर्मी हरि श्रीपालीज्यूलाई हामीले अनुरोध गरेका छौँ। त्यसै गरी सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्ण मल्लज्यूलाई अनुरोध गरेका छौँ। त्यसै गरी सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीज्यूलाई अनुरोध गरेका छौँ र त्यसै गरी राष्ट्रिय हलिया मुक्ति समाज नेपालका केन्द्रीय अध्यक्ष ईश्वर सुनारज्यूसँग हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो सम्पर्कमा उहाँहरू लगभग आइसक्नु भएको छ। ईश्वरजी,
हजुर सर,
कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद सबै साथीहरू रेडियो डेली मेल मार्फत।
हजुर।
र सँगै यो हाम्रो 12औं मुक्त हलिया दिवसको अवसरमा पनि यो मुक्ति घोषणादेखि लिएर अहिलेसम्म साथ समर्थन सहयोग गर्नुहुने हाम्रो नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार र पत्रकार साथीहरू, राजनीतिक दलका राजनीतिक कर्मी साथीहरू र सम्पूर्ण सहयोगी अधिकार कर्मी साथीहरूलाई यसै मार्फत 12औं हलिया दिवसको सन्दर्भमा सबैलाई स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु म।
हजुर। हजुर ईश्वरजी, मैले अनुरोध गर्न चाहेँ, सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहेँ, थोरै समयमा हामीले धेरै कुरा गर्नुपर्नेछ, त एकदम सठिक एन्ड जवाब दिने प्रयास गर्नुहोला। ईश्वरजी, आज जसरी हलिया मुक्ति 12 वर्ष भइसकेको छ मनाउँदै हुनुहुन्छ, एकदम खुसी मनले मनाउँदै हुनुहुन्छ कि बोझिल मन लिएर मनाउँदै हुनुहुन्छ यो दिवस?
हामी बोझिलो मनले बनाउँदैछौँ सर, होइन? एउटा उमङ्ग के छ भनेपछि मुक्त हलिया जो प्रथा दास प्रथा रूपमा थियो त्यो मुक्ति घोषणा भयो, त्यसबाट एउटा खुसीको उमङ्ग छ। किनभने एउटा प्रथा दास प्रथाको अवशेष नै खतम गर्ने र त्यसको बाँकी पुनर्स्थापना कामहरू जो हुन सकेका छैनन्, जो अझै पनि छुट मुक्त हलियाहरू त्यत्तिकै रहेका छन् र कार्ड हातमा छ, पुनर्स्थापना कार्यक्रम पाएका छैनन् यी, र सँगै अरू न्यायिक पुनर्स्थापना भएको छैन। यो कामले गर्दा हामीलाई ओझिलो अलिकति हामीलाई भारी मन बनाएको छ यसले।
तर तपाईँ जस्ता व्यक्तित्वहरू त्यो राष्ट्रिय हलिया मुक्ति समाजमा हुनुहुन्छ, 12-12 वर्षमा के हेरेर बस्नुभयो, के गरेर बस्नुभयो तपाईँहरूले?
यो हामीले गर्ने भनेको काम हामीले नेपाल सरकारलाई, हामीले यो समग्र मुक्त हलियालाई सङ्गठित गरेर उहाँहरूलाई सचेत बनाएर हामीले मुक्ति घोषणासम्म ल्याएका छौँ। र त्यसपछि गर्ने अभिभावक भनेको अब नेपाल सरकार हो। नेपाल सरकारले नेपाल सरकार तथ्याङ्क लिइसकेको, प्रमाणीकरण गरेको परिचय पत्र दिने नेपाल सरकार हो। नेपाल सरकारलाई अप्ठ्यारो परेको समयमा हामीले गर्नुपर्ने सहयोग गर्ने हो र नेपाल सरकारले कमजोरी गरेको समयमा हामीले सचेत गराउने काम गरिराख्ने काम हो। र हामीलाई लाग्छ हाम्रा कारणले मुक्त हलिया समुदायलाई हामीले कुनै सरकारलाई त्यस्तो खालको गरेका छैन। हामीले एक वर्ष दुई वर्षभित्रै नेपाल सरकारले सिद्ध्याउनु पर्छ यो कामलाई र उच्चस्तरीय आयोग या यसको उच्चस्तरीय पावरफुल समिति बनाएर यसलाई छिट्टै एक दुई तिन वर्षभित्रै पुनर्स्थापना काम सक्नुपर्छ र न्यायोचित पुनर्स्थापना गर्नुपर्छ भन्ने पटक पटक आवाज उठाएको छौँ। तर हाम्रो आवाज भरपर्दो अर्थात् उहाँहरूले विश्वासिलो साथ अर्थात् नेपाली जनतालाई दिनुपर्ने, नेपाली जनता हुन् मुक्त हलिया एउटा प्रथासँग जोडिएको, एउटा विभेदसँग जोडिएको भए तापनि अन्ततः उहाँ नेपाली जनता, हामी नेपाली हौँ र उहाँहरूले पाउनुपर्ने सेवा।
तर सरस्वती बुझ्दाखेरि अब केहीले अधिकार पाए, केहीले अधिकार प्राप्त गर्न सकेनन्, त्यो एउटा बहसको विषय त होला। तर तपाईँ जस्तो व्यक्तित्वहरू लाग्नु भएको छ, अहिले सरकार पनि दुई तिहाईको सरकार छ, हिजोको दिनमा अस्थिरता थियो, पुष्पकमल दाहालज्यूले यो तपाईँको अध्यक्षज्यूले, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षज्यूले त्यो घोषणा गर्नुभएको थियो।
हजुर
आज 12 वर्षमा हुँदै गर्दाखेरि तपाईँले सरकारले सुनेन भन्नुहुन्छ, फलानाले सुनेन भन्नुहुन्छ, भने मतलब तपाईँहरू असफल भइसक्नुभयो, तपाईँको आवाजहरू सुनिँदैन, सरकारले सुन्दैन भन्ने भन्नु खोज्नु भएको हो?
हजुर, असफल त हामी भएका छैनौँ सर। असफल भए चाहिँ हामीले यत्रो आन्दोलन उठाएर उहाँहरूलाई पुनर्स्थापनाको प्याकेज पनि केही झिनो मसिनो मात्रामा मुक्त हलिया लिइरहेछ। तर हामीले उठाएको के हो भने चाहिँ मानव अधिकार सहितको र ससम्मान सहितको पुनर्स्थापना कार्यक्रम खोज्या। उनीहरूलाई जमिनसँगको उनीहरूको साइनो छ, जग्गासँगको साइनो छ र त्यो जमिन कमाइ खाने जमिन उपलब्ध गराउनुपर्छ नेपाल सरकारले र घर घरी दिनुपर्छ।
मैले हरिजी, के अरे ईश्वरजी, मैले किन तपाईँलाई रोक्न खोजेँ भनेपछि गन्याधुरा गाउँपालिका 2 मा होइन नर्जित टमटाले हलो जोतै गरेको फोटो परिचय पत्रमा छापिएको छ, हो?
हजुर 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 हो हो एकदम हो, परिचय पत्रमा होइन सर।
हो, तर उहाँले परिचय, सुन्नुहोस् न, उहाँले परिचय पत्र प्राप्त गर्न सक्नु भएको छैन भन्ने कुराहरू सुनिन्छ, सत्य हो यो कुरा?
हजुर हजुर हो सर, हो सर, त्यो त्यहाँ गन्ना।
अनि ल सुन्नुहोस् न, अनि 12-12 वर्षसम्म तपाईँहरू लाग्नु भएको छ, हलिया मुक्ति भनेर लाग्नु भएको छ, जसको फोटो परिचय पत्रमा छापिएको छ उसैले परिचय पत्र नपाउनु भनेको नि तपाईँहरू त सरासर असफल हुनुभयो नि त त्यो कुरामा त।
हजुर यो हामी त्यो ठिक छ सर, हामीले मैले भने पहिला पनि हामी अधिकारका लागि बोल्ने र पीडामा परेका लागि हामीले बोल्ने, त्यो सुन्ने भनेको नेपाल सरकार नै हो अन्ततः। र त्यो सुनाउने कुरा हामीले हाम्रो जनप्रतिनिधिज्यूलाई, सरकारका प्रमुखज्यूलाई र सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूलाई र अधिकारकर्मी साथीहरूलाई नै हामीले राखेर हामीले पटक पटक ज्ञापन पत्र, छलफल, यस्तै सञ्चार माध्यमबाट उहाँलाई हाम्रा पीडा पोख्ने काम र प्रत्यक्ष भेटेर पुरा पीडा पोख्ने काम, अन्तर्क्रियामा बोलाएर हाम्रो पीडा पोख्ने काम पटक पटक गरेका छौँ र धरना जुलुस पनि गरेका छौँ।
सुनाउन सक्नु पर्यो नि, सुनाउन सक्नु पर्यो नि।
तर पनि धेरै कुराहरू, केही कुराहरू भए, धेरै कुरामध्ये केही कुरा भए, धेरै कुराहरू बाँकी छ सर।
मलाई होइन, मलाई दुःख के छ भने जुन नर्जित टमाटाजीको फोटो हलो जोत्दै गरेको फोटो खिच्ने, त्यसलाई परिचय पत्रमा टाँस्ने, अनि उहाँले नै परिचय पत्र नपाउनु भनेको योभन्दा ठुलो असफलता के होला भन्नुहोस् त तपाईँहरूको?
हो, यो हामीले परिचय पत्र हामीमा टाँसेका छैनौँ, हामीले आफ्ना कागज पत्रहरू, डकुमेन्टहरू गर्छौँ।
होइन, तपाईँले कुरा बुझ्नु भएन। नेपाल सरकारले जुन परिचय पत्र दियो त्यो परिचय पत्रमा के अरे हाम्रो नर्जित टमाटाजीको फोटो छ, हलो जोत्दै गरेको फोटो छ, त्यो फोटो त छ, तर नर्जितजीले आफैले होइन परिचय पत्र प्राप्त गर्न सक्नु भएको छैन।
ए
म फेरि त्यो कुरामा आउँछु। मसँग को जोडिनु भएको छ अहिले?
हो हो हजुर
कर्ण मल्लजी हुनुहुन्छ। मनानीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ जीवनजी।
म सञ्जय बोल्दैछु।
सञ्जय गुरु धन्यवाद धन्यवाद।
हजुर हजुर हजुर, यहाँ सुन्नु हजुर, यो 12औं हलिया मुक्ति दिवस आज मनाइँदैछ। तपाईँ डडेलधुरा जिल्लाबाट सम्बन्धित एउटा सभासद हुनुहुन्छ, के अरे हाम्रो माननीयज्यू हुनुहुन्छ। डडेलधुराको हलियाको अवस्था हेर्दाखेरि त्यहाँ पनि एकदम दयनीय अवस्था छ। यो 12 वर्ष पुगिसकेको छ। यो अवस्थाको ल्याउने अथवा हलियाले जुन ढङ्गले अधिकार प्राप्त गर्न सक्नुपर्ने थियो त्यो अधिकार सुख सुविधा प्राप्त नगर्नुको पछाडिको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
सरकारको इच्छा शक्तिको कमी। सर्वप्रथम म यो 12औं मुक्त हलिया दिवसको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई म शुभकामना दिन चाहन्छु र यसको यो अभियानमा पहाडमा विशेषतः हलियाहरू वर्षौंदेखि अर्काको हलेटिक गरिकन एउटा तिन तिन पुस्तासम्म एउटै पैसा मा चाहिँ पैसा दिएर चाहिँ हलिया गर्ने जुन प्रथा थियो, असाध्यै त्यो दर्दनाक अवस्था थियो र मानिसहरूलाई असाध्यै ठुलो शोषण गरेर राखिराखेको अवस्था थियो।
हजुर।
त्योबाट मुक्त गराउने तत्कालीन अवस्थाको सरकार प्रमुख र यसका अभियन्ताहरू जो हलिया मुक्त अभियानमा लागेका अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँ सबैलाई म बधाई पनि दिन चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र यो 12औं हलिया मुक्त दिवसको उपलक्ष्यमा म शुभकामना पनि दिन चाहन्छु।
तर माननीयज्यू, हजुर
यसको सञ्जयजी, तपाईँले उठान गरेको जिज्ञासामा यसको सबैभन्दा ठुलो कमजोरी भनेको सरकारको हो। आज झन्डै झन्डै तपाईँको चाहिँ 3500 जति बाँकी छन् के अरे मुक्त हलिया व्यवस्थापन हुन र व्यवस्थापन भइसकेका मध्ये पनि 10-12% साथीहरूले चाहिँ जो दोस्रो त्यस किस्ता पाउनुपर्ने हो त्यसको अभावमा पिल्छिराखेका छन् र यसलाई दुईटा हलिया मुक्तका कार्यक्रममा माननीय हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यू नै प्रमुख अतिथि भएको कार्यक्रममा म पनि सहभागी हुने सौभाग्यता पाएको थिएँ र हाम्रो प्रदेशको माननीय मुख्यमन्त्रीज्यूले गत वर्षको यो वर्षको बजेट आउनुभन्दा अगाडि हलिया मुक्तका अभियन्ता साथीहरू पनि जुट्नु भएको छ होला यसमा र उहाँहरूले नै आयोजना गर्नुभएको थियो, उहाँहरू सबै साथीहरू यसमा हुनुहुन्थ्यो र
हो हजुर।
हजुर
हाम्रो प्रदेशको माननीय मुख्यमन्त्रीज्यूले अब यो जुन अहिले आर्थिक वर्ष आएको छ, यो आउने आगामी आर्थिक वर्षमा यो जुन बजेट ल्याउनु भएको छ उहाँले र सम्पूर्ण हलियाहरूको जुन मुक्त हलिया छन् यसको समस्या समाधान गर्ने भनेर वचनबद्धता व्यक्त गर्नुभएको थियो र आज समस्या जिउका तिउको अवस्थामा छ।
हजुर
त्यो कारण यो सरकार कै के भन्छ लापरवाहीको कारणले यस्तो अवस्थामा हामी चाहिँ मुक्त भइसकेका हलिया साथीहरू
हजुर। माननीयज्यू, जसरी अहिले भर्खरै मैले ईश्वर माननीयज्यू मेरो आवाज सुन्दै हुनुहुन्छ, मैले ईश्वर सुनार, यो राष्ट्रिय हलिया मुक्ति समाज नेपालका केन्द्रीय अध्यक्ष ईश्वर सुनारजीसँग मैले कुराकानी गर्दै गर्दै उहाँ के भनिदिन्छ, बोझिल मन लिएर, भारी मन लिएर यो 12औं हामी हलिया मुक्ति दिवस मनाउँदैछौँ, सरकारले सुनेन भन्दैछ।
सुन्दैछु।
अब कसले भनेपछि सरकारले सुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सरकारले यस्तो अब यो अहिले वर्तमान सरकार उहाँहरूले चाहिँ उहाँहरू सबैभन्दा ठुलो क्रान्तिकारिता देखाएर क्रान्तिको उभारबाट आएको सरकार पार्टीका उहाँले जनताका बीचमा दावा गर्नुभएको थियो हिजो। तर आज यो सरकार गठन भइसकेको 3 वर्ष भइसक्दा पनि 3वटा बजेट आउँदाखेरि पनि निरन्तर मुक्त हलियाका प्रतिनिधिहरूका बीचमा, हलिया जुन साथीहरूका बीचमा, दाजुभाइ दिदीबहिनीका बीचमा हाम्रो अहिलेको वर्तमान सरकारले विशेषतः हाम्रो प्रदेशको माननीय मुख्यमन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले निरन्तर यो समस्या समाधान हुँदाखेरि पनि समस्या समाधान गर्नलाई चासो नदेखाउनु यो सरकारको धेरै ठुलो लापरवाही हो, यो गैर जिम्मेवारीपन हो।
ठिक छ, ठिक छ माननीयज्यू, ठीक छ माननीयज्यू, हजुर हजुर।
उहाँहरूले हिजो मत माग्दाखेरि दलितका नाउँमा मत मागे, तराईमा तपाईँको चाहिँ मुक्त कमैयामा मत मागे, पहाडमा मुक्त हलियाका नाउँमा मत मागे। यो तपाईँहरूको पार्टी हो। यो नेपाल कम्युनिस्ट पार्टी भनेको त यो दलित पार्टी हो, यो मजदुरको पार्टी हो, यो मुक्त कमैयाको पार्टी हो, मुक्त हलियाको पार्टी भनेर मत मागे।
सरकारलाई कर्णजी,
आज ती मुक्त हलियाहरूको जुन व्यवस्थापनको लागि उहाँले हाम्रो के अरे सुनारजीले भन्नुभयो बडा पीडादायक ढङ्गले 12औं हलिया मुक्त दिवस मनाइराखेका छौँ भन्ने उहाँका भनाइप्रति म पूर्ण रूपमा एकबद्ध छु।
तर सरकारलाई दोष दिएर तपाईँ पनि उम्किन पाउनुहुन्न नि। डडेलधुराको एउटा जल्दा बोल्दो एउटा नेताको रूपमा तपाईँ अगाडि हुनुहुन्छ, प्रतिपक्षी दलका नाताले पनि त हलियाको लागि बोलिदिनु पर्ने दायित्व प्रतिपक्षी दलको नाताले हुँदैन र तपाईँहरूको?
सदनमा पनि रेकर्ड होला सञ्जयजी, मैले सदनमा पनि यी कुराहरू उठाएको छु, बोलेको छु र मैले अघि पनि तपाईँको माध्यमबाट निवेदन गरेँ र यी कुराहरू माननीय मुख्यमन्त्रीजीको प्रमुख आतिथ्यमा भएको कार्यक्रमहरूमा माननीय मुख्यमन्त्रीजीले यो समस्या चाहिँ म यसै अब एक आर्थिक वर्षभित्र समाधान गर्नेछु भनेर घोषणा गरिसकेपछि त्योभन्दा त्यो सुन्नमा त्योभन्दा सुखद कुरा के हुन्छ?
हजुर
त्यहाँ पनि यी कुराहरू उठान गरेका थिए, तर कुरा त उठान गरेर सरकारले रेस्पोन्स गरिदिएन भने, जनताका समस्याहरू सरकारले रेस्पोन्स गरिदिएन भने तपाईँको चाहिँ अब त्यसको हामीले सदनमा बोल्ने हलिया मुक्त अभियानमा लागेका अभियन्ता साथीहरूले निरन्तर उहाँले भनेको अघि कुरा सुन्दा थिए, सुनारजीले भनेको कुराहरू निरन्तर हरेक तहका सरकारलाई, हामी जस्ता जनप्रतिनिधिहरूलाई, सरकारमा रहेका नेतृत्वकर्ताहरूलाई निरन्तर चाहिँ यी कुराहरू गोष्ठी मार्फत तपाईँको चाहिँ के भन्छ यो विभिन्न कार्यक्रम मार्फत विभिन्न चरणमा घचघच्याइराख्नु भएको छ।
हजुर।
तर सरकार बहिरो भइसकेपछि, सरकार अन्धो भइदिएपछि अनि त्यसको उपचार के हुन्छ?
सरकारलाई ठिक ठाउँमा कसले ल्याउने? प्रतिपक्षले ल्याउने होइन?
त्यसको भनेको अर्को अबादी एउटा आन्दोलन गर्ने, एउटा आन्दोलन त्यसको उपचार भनेको कि त मुक्त हलिया साथीहरू 3500को हाराहारीमा हुनुहुन्छ मुक्त कमैया साथीहरू, के अरे मुक्त हलिया साथीहरू जसले चाहिँ जसको व्यवस्थापन गर्न बाँकी छ।
कर्णजी, कर्णजी होइन होइन कर्णजी, सरकारलाई ठिक ठाउँमा ल्याउने जिम्मा तपाईँहरूको हो कि होइन?
हजुर हो, एकदम ठिक हो,
अनि के गर्नु? सुन्ने बनाइदिनु पर्यो, हेर्ने बनाइदिनु पर्यो,
ठिक हो, म भन्दैछु त। सदनमा बोल्दै गर्दाखेरि सदनमा जुन प्रदेशको सरकारको प्रमुखले माननीय मुख्यमन्त्रीज्यूले सदनमा यो कुराहरू प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छ र जुन मुक्त हलिया दाजुभाइ दिदीबहिनीहरूका बीचमा प्रतिबद्धता व्यक्त गरेर राख्नु भएको छ, उहाँले यी कुराहरू चाहिँ समस्या समाधान गर्ने पाटोमा सुदूरपश्चिमको सरकारलाई अगाडि बढाइराख्नु भएको छैन भने यो अवस्थामा जुन मुक्त भइसकेका हलिया दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले आन्दोलनमा उत्रिनु अथवा घेराउ गर्नु, मुख्यमन्त्रीको कार्यालयलाई घेराउ गर्ने, आन्दोलनमा उत्रिने, धरना दिने, अनसन बस्ने बाहेक त अर्को उपाय छैन।
त्यसको नेतृत्व लिइदिनु पर्यो नि तपाईँहरूले। कर्णजी, माननीयज्यू, त्यसको नेतृत्व लिइदिनु पर्यो नि तपाईँहरूले।
हजुर, हामी नेतृत्व लिन तयार छौँ, उहाँहरूको साथमा हामी यो आन्दोलनमा सहभागी हुन तयार छौँ, उहाँहरूको साथमा हामी उहाँहरूको समस्या समाधान गर्नको लागि हिजो पनि साथमा थियौँ, आज पनि साथमा छौँ, भोलि पनि हामी निरन्तर उहाँहरूको समस्या समाधान नहुन्जेलसम्मको लागि उहाँहरूको हामी साथमा रहन्छौँ।
हजुर हजुर हजुर। त्यसो भए ईश्वरजी, मेरो कुरा सुन्दै हुनुहुन्छ नि है?
हजुर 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 सुनिरहेको छु, सुनिरहेको छु।
तपाईँ सञ्जयजी, म एउटा दृष्टान्त यहाँलाई के अरे निवेदन गर्न चाहन्छु।
हजुर,
यो प्रसङ्ग भिन्न भिन्न भयो भने हाम्रो माननीय मुख्यमन्त्रीज्यू सुदूरपश्चिमाञ्चलका पीडामा रहेका जनतालाई जसको मुक्त हलिया आज हलिया दिवस भएको हुनाले हामी यसैमा के अरे विचार विमर्श गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। यो समस्या समाधानका बारेमा तपाईँ जस्ता सञ्चार गृहले, सञ्चारकर्मी साथीहरूले चासो देखाइराख्नु भएको छ, तपाईँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। यो त धेरै दूरको कुरा भयो। आज यस्तो महामारीको बेला प्रदेशको तपाईँको चाहिँ सदरमुकाम राजधानी धनगढीको नाकाबाट दैनिक 250 देखि 300 मानिसहरू खाना नपाएर मृत्युवरण गर्न तयार छु, मरे पनि भारतमै मर्छु भनेर आज चाहिँ भारतका उनीहरूका साहुले गाडी गरिकन के अरे सिमानामा ल्याइराखेको अवस्था के हाम्रो सरकारले नदेख्या होला? दैनिक 300 मान्छेहरू सुदूरपश्चिम र कर्णाली प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो मातृभूमि छोड्दै गर्दाखेरि, आफ्ना आमा बुवा छोड्दै गर्दाखेरि यो पीडाको बेला कति दुःखका साथ गइराख्नु भयो होला?
म ठिक छ, ठिक छ कर्णजी, ठिक छ। त्यो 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 विषयमा कर्णजी, त्यो विषयमा हामी बहस गरौँला। ईश्वरजी,
हजुर हजुर सर, हजुर
अब अधिकार प्राप्त 12 वर्ष भइसक्यो होइन। फेरि पनि मैले त्यो कुरा जोड्न चाहे, गन्याधुरा गाउँपालिका 2 का नर्जित टमाटाजीले हलो जोत्दै गरेको फोटो परिचय पत्रमा छापिएको छ, तर उहाँले 12 वर्ष भइसक्यो अहिलेसम्म परिचय पत्र प्राप्त गर्न सक्नु भएको छैन।
हजुर
भनाइ मतलब तपाईँहरू पुरा असफल भइसकेको अवस्था हो। तर अहिले माननीय कर्ण मल्लज्यूले के भन्दै हुनुहुन्छ भने एउटा आन्दोलनको आवश्यकता छ, हामी आन्दोलनको अगुवाई गर्न तयार छौँ।
हजुर
ल भन्नुहोस्, माननीयज्यूलाई तपाईँ साथ दिन तयार हुनुहुन्छ?
हजुर।
उहाँ आन्दोलन गर्न तयार हुनुहुन्छ? साथ दिन तयार हुनुहुन्छ?
यो उसमा हाम्रो समुदायको हितमा गरिने आन्दोलन या उहाँको आवाज, उहाँको भूमिकाप्रति हामी सकारात्मक छौँ, किनभने उहाँको साथ समर्थन सहयोगका कारणले हामी यहाँसम्म आइपुग्या। मुद्दा निरन्तर रूपमा राजनीतिक दलको सहयोग छ यसमा, मैले अघि पनि भनिसकेँ, र उहाँहरूको साथ समर्थनका कारणले यो मुक्ति घोषणादेखि लिएर र अबको कुरा के हो भनेपछि हजुर
कस्तो सहयोग? नै ईश्वरजी, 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 त्यो शब्द हटाउँदैमा मुक्ति हुँदैन के, व्यवहारमा आउनु पर्यो नि होइन?
हजुर हो एकदम हामीले पनि
सबभन्दा ज्वलन्त उदाहरण सुन्नुहोस् न, सबभन्दा ज्वलन्त उदाहरण त छन्, ठिक छ, परिचय पत्र टाठाबाटले परिचय पत्र पाएका छन्, बाँकी त जङ्गलको किनारमा, खोलाको किनारमा, नदीको किनारमा होइन, सडकको छेउमा बस्नु बाध्य छन् कि छैनन्?
हजुर हो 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 एकदम एकदम छ
तपाईँले हेर्नु भएको छ नि त, छुटपुट भएको छन् भन्नु भएको छ नि त। अनि जसको फोटो चाहिने परिचय पत्रमा चाहिने पहिला टाँसिने, उसले परिचय पत्र नपाउने, अनि के का
हो
हेलो,
मुक्तिका कुरा गर्नुहुन्छ तपाईँहरू?
हो। यो यसमा मैले के जोडेँ भनेपछि हाम्रो डडेलधुराको गन्यापधुराको कुरा हजुरले जो उठाउनु भएको छ नरवीरको कुरा, र
ल
नर्जित टमाटा।
यसमा नर्जित टमाटा हाम्रो मान्यजीको प्रतिनिधित्व त्यहीँबाट गर्नुहुन्छ र त्यो सवालमा पटक पटक गन्यापधुरा लगायतको धेरै क्षेत्रको हामीले छुटेका मुक्त हलियाको कुराहरू पटक पटक उठाछौँ। यो सङ्घीय सरकारलाई पनि भनेका छौँ, प्रदेश सरकारलाई पनि भनेका छौँ, स्थानीय सरकारले पनि त्यो गन्यापधुराको सवालमा त्यहाँबाट हामीलाई तथ्याङ्क सङ्कलन गरेर दिनुभएको छ त्यहाँको वडाको नगरपालिकाले हामीलाई त्यो यो छुटेका छन् भनेर गाउँपालिकाले सरी त्यो दिएछ।
गाउँपालिका।
त्यसको हामीले एउटा बुकलेट सानो निकालेका छौँ, किताबै निकालेका छौँ र यो ढिलो गरी निकाले आउँदाखेरि हामीले मान्यज्यूलाई हाम्रो प्रदेश सरकार सङ्घीय सरकारलाई दिने भनेर सोचेका छौँ। यो कोभिडका कारण लकडाउन भयो, त्यो कारणले हामीले भेटघाट यसरी कार्यक्रम गर्न पाएको छैनौँ।
हजुर,
र 4000को तथ्याङ्क 8वटा पालिकाको 4000 बैतडी र डडेलधुरा डोटीको 4।
नै ईश्वरजी सुन्नु न, तथ्याङ्कतिर नजाउँ, यो वास्तविकता देखिएको छ, समस्यामा हुनुहुन्छ भन्ने कुरा देखिएको छ, तथ्याङ्क कुरै नगरौँ, यसको निकास के हुन्छ भन्ने कुरा गरौँ।
हजुर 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 हजुर
अहिले माननीयज्यूले के भन्नुभयो, आन्दोलन गर्नुपर्छ। अहिले मसँग सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीजी जोडिनु भएको छ। विनिताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि आज हलिया मुक्ति घोषणा भएको 12 वर्ष भयो, अनि राष्ट्रिय हलिया मुक्ति समाज नेपालका केन्द्रीय अध्यक्ष ईश्वर सुनार भन्दै हुनुहुन्छ, हामी एकदम बोझिल मन, दुखी मन लिएर यो दिवस मनाउँदैछौँ। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
सर्वप्रथम त म आजको यो मुक्त हलिया दिवसको अवसरमा सम्पूर्णलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अन्य वर्ष जस्तै मानव यो वर्ष मनाउन पाएन होइन, सबैले जस्तै मानव एक ठाउँमा भएर आफ्नो समस्याहरू त्यो उजागर गर्ने उसमा अहिले विषम परिस्थितिले त्यो गर्न सकेन, त्यो दुःखको विषय हो।
हो
समस्या तपाईँहरूलाई थाहा छ नि मन्त्रीज्यू,
तैपनि आफ्नो ठाउँबाट हामीले आफ्नो ठाउँबाट जुन के त हजुर हजुर
समस्या त तपाईँहरूलाई थाहा छ नि, उनले उजागर गर्नुपर्छ र के गरिदिनु भयो त्यो भनिदिनुहोस् न। आज के उपहार दिनुहुन्छ मन्त्री भएको नाताले उहाँहरूलाई?
अब आज त्यो उपहार दिनुभन्दा त्यो शुभकामना सन्देश त अब दिइसके होइन। र अर्को जस्तै मानव
शुभकामनाले पेट भरिँदैन मन्त्रीज्यू। सडकको किनारमा, जङ्गलको छेउमा उहाँहरू बस्न बाध्य छन्।
हजुर,
उहाँले अझ पनि परिचय पत्र प्राप्त गर्न सक्नुभएको छैन। आजको यो महान दिनमा 12 वर्ष भयो मुक्ति भएको, आज केही घोषणा गरिदिनुहोस् न त्यो के अरे हलियाहरूको लागि।
अब यो उसमा त नेपाल सरकारले नै जस्तै मानव यो मुक्त हलियाहरूको होइन, त्यसपछि घर बनाउने त्यो उहाँहरूको आवासको के त अब त्यो सम्पन्न गर्ने ग्यारेन्टी लिएको, त्यो अनुसार प्रदेश सरकारले पनि हामी गर्ने भनेका छौँ होइन। त्यसपछि अब यो यही वर्ष नै जस्तै अब हामीले तथ्याङ्क लिने, तथ्याङ्क लिइसकेपछि जो सूचीमा परेका छैनन् उहाँहरूको पनि हामीले जुन पुनर्व्यवस्थापनको हामी ग्यारेन्टी लिन्छौँ होइन। अहिले सुरुवात नै भइसकेको छ, एकीकृत बस्ती विकास मार्फत नै हाम्रो विपन्न वर्ग होइन, मुक्त हलिया, मुक्त कमैया जुन के अब छुटिएका छन् उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो हो। र अर्को पाटो हामीले कार्यक्रमहरू जोडेकै छौँ होइन। मुक्त हलियाको जस्तै अब हाम्रो अध्यक्ष पनि जोडिनु भएको छ। यही वर्ष पनि थुप्रै केटा अब समुदायहरूमा हामीले आय आर्जन कार्यक्रमहरू,
हजुर हजुर
त्यही भने नि मन्त्रीज्यू,
कोही बाख्रा पालन तरकारी त्यो गरेका छौँ। तर हजुर हजुर,
मैले जान्न खोजेको कुरा के हो, तपाईँ जोडिनु भएको छ, अरू जोडिँदैछन्, तर के कुरा के छ, टाठा बाठाले त्यहाँसम्म पहुँच भएको छ। अझ पनि तपाईँलाई एउटा म तथ्याङ्क दिन्छु, फेरि पनि मैले बारम्बार भनिरहेको छु। गन्यापधुरा गाउँपालिका 2 मा बस्ने नर्जित टमाटाले हलो जोत्दै गरेको फोटो त्यो परिचय पत्रमा फोटो छ, तर उहाँले अहिलेसम्म परिचय पत्र पाउनु भएको छैन। सरकारको आयु घटिसक्यो, चुनाव आउने बेला भइसक्यो, ल भन्नुहोस् त कस्तो अवस्था छ? तपाईँहरू भन्नुहुन्छ कि हामीले सम्बोधन गर्यौँ, हामीले गर्यौँ, बाख्रा पालन ठिक छ लाउनु होला, तर प्रारम्भिक समस्याको सम्बोधन हुन सकेको छैन। मन्त्री भएका नाताले आजको दिनमा के सम्बोधन गर्नुहुन्छ ल भनिदिनुहोस् त।
अब यो हामीले तथ्याङ्क लिनु, तथ्याङ्क लिइसकेपछि जो छन् अब उताबाट जस्तै अब सङ्घीय सरकारबाट पनि उहाँहरूको सम्बोधन भएको छैन जुन आवासको लागि भने हामी प्रदेश सरकारबाट गर्छौँ। म उहाँहरूलाई यही उसबाट नै अब आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हामी एकीकृत बस्ती विकास गरेका छौँ, त्यो गर्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। कर्णजी,
हजुर,
म माननीय मन्त्रीजीको कुरा सुन्नुभयो नि है?
सुने मैले माननीय मन्त्रीज्यूलाई नमस्कार पनि छ, तर यो निरन्तरको उहाँहरूको प्रतिबद्धता हो। जस्तो आज चाहिँ अभिलेखीकरणमा रहेका झन्डै झन्डै 3500 जना मुक्त हलियाहरूले चाहिँ व्यवस्थापन नपाएको अवस्था छ। अनि अघि हाम्रो केन्द्रीय अध्यक्ष मुक्त हलिया महासङ्घको केन्द्रीय अध्यक्षज्यूले भनेअनुसार अझ सुदूरपश्चिमको पहाडी जिल्लामा छुटेका तथ्याङ्कहरू, छुटेका हलियाहरूको तथ्याङ्क गरिकन त्यसलाई सूचीकृत गरिकन उनीहरूलाई राज्यले प्रमाणपत्र दिनु त अझ धेरै टाढाको कुरा छ। त्योभन्दा अगाडि जुन हलिया मुक्त भएका हलिया दाजुभाइ दिदीबहिनीहरूलाई जुन ढङ्गको के अरे नेपालको सरकारले बनाएको कार्यविधि अनुसार तोकेको रकम जो दिनुपर्ने हो त्यसको झन्डै झन्डै 10% मुक्त भइसकेका हलिया दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ के अरे आफूले रकम नपाएको अवस्था छ। त्यो कारण म माननीय हाम्रो प्रदेशको मन्त्रीज्यूलाई उहाँको सम्बन्धित यो मन्त्रालय पनि हो र म उहाँलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने यो पहिलो काम त प्रदेश सरकारले बिचमा प्रदेशको मुख्यमन्त्री पटक पटक यी प्रतिबद्धताहरू सदनमा र सार्वजनिक रूपमा सभा समारोहमा गरेका हामीसँग रेकर्डहरू छन् र निसन्देह हाम्रो मुक्त हलियाको अभियन्ता मेन ईश्वर भएको छ, उहाँहरूले पनि पक्कै यी कुराहरू राख्नु भएको होला। उहाँले यो घोषणा गरेर भन्दा पनि पहिलो काम त मलाई जहाँसम्म लाग्छ त्यो जुन मुक्त हलिया दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले पर्ने जुन रकम छ तपाईँको आवास निर्माण गर्नको लागि जुन दोस्रो किस्ता नै नपाएर आज 10% जति मुक्त भएका हलिया दाजुभाइ तथा दिदीबहिनीहरू समस्यामा छन्, तिनलाई हाम्रो प्रदेशको सरकारले पहिलो त्यो रकम भुक्तानी, त्यो किस्ता भुक्तानी गर्नतिर पहिलो नेतृत्वदायी भूमिका गर्नु पर्यो।
हजुर,
दोस्रो मन्त्रीज्यूको ध्यान आकर्षण के गराउन चाह्यो भने त्यसपछि जो झन्डै झन्डै 3500 को हाराहारीमा 3300 देखि 3500 को बिचको सङ्ख्याको हाराहारीमा अब सूचीकृत भइसकेका प्रमाणपत्र पाइसकेका मुक्त हलिया दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के अरे बसोबासको व्यवस्थापनतिर बजेट के अरे छुट्याएर त्यसलाई कार्यान्वयनको पक्षमा लैजानु पर्यो। त्यो सँगसँगै अघि ईश्वरजीले उठान गरेको कुरालाई जुन छुटेका, जुन सूचीकृत हुन छुटेका प्रमाणपत्र मुक्त हलियाको दर्जामा प्रमाणपत्र पाउन, म मुक्त, म हलिया हुँ, म हलियाबाट मुक्त भएको छु भनेर 12 वर्षसम्म भन्दाखेरि पनि उसले मुक्त हलियाको प्रमाणपत्र नपाउने भन्दा योभन्दा ठुलो विडम्बना के होला? र यो कुरालाई पनि सँगसँगै लैजान।
हजुर,
बजेटको अभाव थिएन। पश्चिमको म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, हामीसँग इच्छा शक्तिको अभाव हो, हामीसँग योजनाको अभाव हो, हामीसँग यो जुन पीडामा रहेका मुक्त हलिया छन् उनको दुःखप्रतिको हामी संवेदनशीलता नभएको अभाव हो। हिजोका गएको आर्थिक वर्षमा मात्र 100 अरब रुपियाँ बजेट चाहिँ तपाईँको फ्रिज गएको छ हाम्रो सुदूरपश्चिममा।
नै ठिक छ, ठिक छ। कर्णजी, मैले एकछिन
भने यो समस्या समाधान गर्नलाई 4-5 अरब रुपियाँभन्दा बढी पैसा पाइँदैन।
कर्णजी, हजुर मानेनीज्यू, अब म एकछिन मन्त्रीज्यू, मलाई एउटा कुरा यो बताइदिनुहोस्।
भने जुन प्रदेश हजुर
आजको दिनबाट तपाईँ आज एउटा घोषणा गरिदिनुहोस् न, घोषणा त गर्नुभयो कि नर्जित टमट्टाजीले आजैको दिनमा उहाँले परिचय पत्र प्राप्त गर्नुहुन्छ भनेर भनिदिनुहोस् त।
अब यो एउटा जस्तै मानव मुक्त हलियाहरूको जस्तै मानव अब पहिले अब सूचीकृत भएको त्यहीँबाट गरेको अहिले तीन थरको सरकार बनेको छ। त्यसपछि उहाँहरूले पाउने होइन, त्यसपछि रकमहरू अब जुन नेपाल सरकारले स्थानीय सरकारको उसमा दिइसकेको छ।
परिचय पत्र दिलाइदिए धेरै रहेछ मन्त्रीज्यू, परिचय पत्र दिलाइदिनुहोस् नर्जित टमट्टालाई।
यो कुरा हजुर नै त्यो त हामी गर्छौँ भनेका छौँ नि त, जो छुटिएका होइन उहाँहरू हामी गर्छौँ।
12 वर्ष भइसक्यो, 12 वर्ष भइसक्यो मन्त्रीज्यू, 12 वर्ष भइसक्यो उहाँले परिचय पत्र प्राप्त गर्नुभएको छैन।
नै यहाँ कुनै 12 वर्ष भइसक्यो एउटा जस्तै मानव अहिलेको विगतको रूपमा जुन त्यो गरिएको अहिले पाएका छैनन् होइन। अब त्यो जस्तै मानव स्थानीय सरकारबाट सजिलो हुन्छ भनेर त्यो अब जति पाए जुन सूचीकृत भइसकेको त्यसपछि पाउने सूचीमा छन् उहाँहरूले छिटोभन्दा छिटो त्यो समस्या समाधान गर्नुपर्छ भन्ने सङ्घीय सरकारसँग हामी समन्वय गरिराखेका छौँ। त्यो अनुसार स्थानीय सरकारमा पनि अब अघिल्लो वर्ष नै चाहिँ बजेटहरू दिएको थियो, त्यसपछि यो वर्ष पनि स्थानीय सरकारबाट नै कार्यान्वयन गर्ने भनेको छ। र बाँकी रहेको जस्तै मानव अब जुन अब प्रदेश सरकारले चासो राखेन या प्रदेश सरकारले गरेन भन्ने छ, हामी यो अघिल्लो वर्ष नै के त सुरुवात गर्ने भन्ने हो। एउटा यो कोरोनाले गर्दा अलि समस्या भयो, यो वर्ष तुरुन्त हामी लागू गर्दैछौँ होइन।
अब तपाईँहरूलाई सजिलो मन्त्रीज्यू, तपाईँहरूलाई अब धेरै सजिलो भयो, कोरोनाले यति सजिलो बनाइदियो कि अब केही गर्नु पर्दैन, सिधै भनिदिनु होला जनताहरूलाई कोरोनाका कारणले गर्न सकेन।
यो
अब भन्ने खुब मौका पाउनु भएको छ तपाईँहरूले।
नै त्यो होइन, मैले त्यो भने होइन नि त। जस्तै कञ्चनपुरको बेकोटमा तपाईँहरूलाई म लिएरै जान्छु होइन। अहिले हामीले तुरुन्तै चाहिँ एक हप्ताभित्र त्यो टेन्डरहरू त्यो गर्दैछौँ।
हजुर।
त्यहाँ पनि पुनः पुरै त्यहाँ अब हलिया मुक्त हलियाहरू छन् होइन, एउटा नपाएकाहरू छन्। त्यसपछि हामीले जस्तै अब डोटीको त्यहाँ गरिराखेका छौँ। त्यसपछि डडेलधुराको पनि जहाँ जुन समस्याहरू छ त्यो समस्यालाई हामी त्यही यो वर्ष सुरुवात गर्छौँ भने, अघिल्लो वर्ष नै सुरुवात गर्छौँ भने।
अरे बाबा मन्त्रीज्यू,
नै यहाँ सुन्नु न, त्यो
काम गरिरहनु भएको छ, ठिक छ, काम गरिरहनु भएको छ, परिणाम किन आउँदैन, त्यो अनुभूति किन आउँदैन? नर्जित टमटाजीले परिचय पत्र किन पाउँदैनन्?
परिणाम त भौतिक संरचना त एकैचोटि बन्दैन नि त।
नर्जित टमटाजीले परिचय पत्र किन पाउँदैनन्, मलाई यो बताइदिनुहोस् न।
अब यो परिचय पत्र त अहिले हामीले प्रदेशबाट दिन सुरु गरेका छैनौँ नि त। प्रदेशबाट सुरु गऱ्यौँ भने अब हामीले यो छुटेका जो वास्तविक के त मुक्त हलियाहरू छुटेका छन् उहाँहरूलाई परिचय पत्र दिन्छौँ, उहाँहरूलाई के त हामी आवासको ग्यारेन्टी गर्छौँ।
अरे पहल त गरिदिन सक्नुहुन्छ, सङ्घीय सरकारसँग पहल त गरिदिन सक्नुहुन्छ।
अघि पनि भनिसकेँ, किनभने हामी सुरुवात गरिसकेका छौँ। र एउटा
हजुर, कुराकानी हुँदै गर्दाखेरि यो डिस्कनेक्ट भएको छ, यो फोन लाइन, यो लाइन चाहिँ छुट्टिएको छ। र मैले कुराकानी गरिरहेको थिएँ सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्ण मल्लज्यूसँग, सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीज्यूसँग र राष्ट्रिय हलिया मुक्ति समाज नेपाल केन्द्रका।
हामी पनि बोलेका छौँ, मैले पनि प्रत्यक्ष त्यहाँको बसेका उहाँहरूसँग समस्या बुझेको छु।
हजुर हजुर हजुर
त्यो हामीले सुरुमा नै केही गर्छौँ भने हो होइन, एकीकृत बस्ती होइन, त्यसपछि उहाँहरूको आवास निर्माण गर्ने भने।
हजुर।
तर एउटा जमिनको समस्या, एउटा व्यक्तिको नाम चाहिँ त्यहाँ पुरै बस्तीको जमिन छ, त्यो बस्या छन् अब सयौँ वर्ष भएको, किन चाहिँ त्यो जो बस्या छ त्यो ठाउँमा किन दिन सकेका छैनन्? एउटा समस्या छ नि, त्यो पहल कसले गर्ने? त्यहाँको जस्तै मानव जनप्रतिनिधि गर्ने किन गर्ने होइन? अब त्यो चिजमा त हामी पहल गर्दैछौँ, त्यो गर्छौँ, किनभने हामीले सुरुवात गरिसकेका छौँ।
त्यहाँको जनप्रतिनिधिज्यूलाई पहल काम गर्न लगाउने काम त तपाईँहरूले गरिदिनु पर्यो नि मन्त्रीज्यू, होइन र?
त्यो त हामी भनिरहेको छौँ, कम्तीमा त्यो जमिन जो बसेको छ त्यसको नाममा दिनु पर्यो, त्यसपछि हामीले त्यो ठाउँमा चाहिँ आवास निर्माण गर्छौँ।
Okay, thank you, thank you मन्त्रीज्यू।
नगरेपछि भन्नु छैन प्रदेश सरकारले गरेन भनेर त हामीले त्यसलाई सुरुवात गर्ने भने।
म फेरि म तपाईँकहाँ आउनेछु। हामीसँग पूर्व संविधान सभा सदस्य तथा हलिया अधिकार कर्मी हरि श्रीपालीजी हामीसँग जोडिनु भएको छ। हरिजी, हरिजी,
हजुर
मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुनिरहेको छु।
हरिजी, आज 12 वर्ष भयो होइन हलिया मुक्तिको लागि, र तपाईँ अधिकार कर्मीको नाताले तपाईँले पनि स्वीकार्नु भएको छ कि जुन ढङ्गको मुक्ति हुनुपर्ने थियो त्यो ढङ्गको मुक्ति हुन सकेन, सरकारले हेर्न सकेन, सङ्घीय सरकारले हेर्न सकेन, प्रदेश सरकारले सम्बोधन गर्न सकेन, तपाईँले भनिरहनु भएको छ। आजको 12 वर्षको दिनको जुन हलिया मुक्तिको जुन यो मनाइँदैछ, यसलाई एकदम खुसी मनले मनाउँदै हुनुहुन्छ कि बोझिल मनले मनाउँदै हुनुहुन्छ तपाईँ?
सर्वप्रथम त यहाँलाई धन्यवाद, यहाँ लगायत यो आजको चाहिँ छलफल कार्यक्रममा उपस्थित मन्त्रीजी, त्यसपछि हाम्रो मान्य मल्लजी लगायत हाम्रो ईश्वर सुनारजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ यो आज 12 वर्ष जुन 12औं राष्ट्रिय हलिया मुक्ति दिवसको सन्दर्भमा अधिकारकर्मी लगायत राजनीतिक दल सबैलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब सर्वप्रथम त यो नेपाल सरकारले अब तत्कालीन त्यति बेलाको नेपाल सरकार अब जुन सामाजिक न्यायको मुद्दा, मानवाधिकारको मुद्दा, त्यसपछि मुक्त हलियाको दासताको जुन एउटा चाहिँ समस्या थियो त्यसलाई दासबाट मुक्ति गराउने कुरा पहल गर्यो।
छोटोमा।
त्यति बेला चाहिँ हाम्रै पार्टीको अध्यक्ष पुष्पकमल दाहाल आदरणीय त्यति बेलाको सम्माननीय पूर्व प्रधानमन्त्रीजीले चाहिँ मुक्तिको घोषणा गर्नुभयो।
हजुर हजुर,
त्यो वास्तवमा एउटा चाहिँ सामाजिक न्यायको हिसाबले, मानवाधिकारको हिसाबले र एउटा समानताको, स्वतन्त्रताको हिसाबले एकदमै महत्त्वपूर्ण विषय हो। तर मुक्तिको सँगसँगै उनीहरूको जुन खालको पुनर्स्थापना हुनुपर्थ्यो, पुनर्स्थापना अलि ढिलाइ भएको हो। पुनर्स्थापनामा अब केही भएको भन्ने कुरा, नभएको भन्ने कुरा होइन, केही न केही रूपमा चाहिँ पुनर्स्थापना अगाडि बढेको छ। तर जुन खाले यसलाई चाहिँ 12 वर्षको दौरानमा धेरै चाहिँ ल्याप्सेसहरू भए, तर यसलाई जुन खालले चाहिँ तपाईँको अहिले त हामी तीनवटा सरकारको चाहिँ एक्सर्साइज गरिराखेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले जुन खालको यसलाई एउटा तत्परता देखाउनु पर्थ्यो,
त्यो देखाउन सक्नु उहाँहरूले, त्यो देखाउन सक्नु भएन।
पुनर्स्थापना हुन सकिराखेको सरकारले र स्थानीय सरकारले।
हरिजी, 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 मैले के जोड्न चाहेँ, ठिक छ, अब यसको तथ्याङ्क कुरा होला, 65 सालदेखि कुरा होला, 68 69 का कुराहरू होला, त्यहाँ कुरा धेरै छन्।
हजुर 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 हजुर
तर तपाईँले जुन भन्नुभयो कि सरकारले जुन किसिमको तत्परता देखाउनु पर्ने थियो त्यो तत्परता देखाउन सकिएन।
हजुर
तर तपाईँ हलिया अधिकारकर्मी भएका नाताले मैले बारम्बार यो कुरा उठाइरहेको छु, गन्यापधुरा गाउँपालिका 2 का नर्जित टमाटाले अहिलेसम्म उहाँले परिचय पत्र प्राप्त गर्न सक्नु भएन, जबकि उहाँले हलो जोत्दै गरेको परिचय पत्र फोटो परिचय पत्र टाँसेको छ।
हजुर। अब यो वास्तव
के हो त्यो?
होइन, यो गणेश धुराको मात्रै होइन, नर्जित तमट्टाको मात्रै कुरा होइन, नर्जित तमट्टा जस्तै थुप्रै त्यस्ता अन्य साथीहरू
होइन, एउटा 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 प्रतिनिधि पात्रको नै 12 वर्ष नै जसको फोटो टाँसिएको छ उसले 12 वर्षमा पाउँदैन भन्दाखेरि अरूले त कुरै नगरौँ न, कुरा त्यो हो नि त।
होइन। यहाँले चाहिँ हजुर होइन, यसलाई चाहिँ अब मलाई लाग्छ यो स्थानीय सरकारले सिफारिस गर्यो भने, स्थानीय सरकारले एउटा सरजमिन मुचुल्का बनायो भने उहाँको समस्या समाधान हुन्छ। उहाँको समस्या समाधान गर्नलाई कुनै चाहिँ तपाईँको त्यो रोकटोक, कुनै त्यो तपाईँको ठुलै चाहिँ तपाईँको आँधी बेहोरी आउने कुरा हुँदैन। स्थानीय सरकारले चाह्यो भने स्थानीय सरकारले त्यस्ता मुक्त हलियाहरूलाई एउटा चाहिँ
हरिजी, होइन, 12-12 वर्षसम्म चाहिँ नि उहाँले परिचय पत्र प्राप्त नगर्ने, अनि तपाईँले के भन्दै हुनुहुन्छ, ठुलो कुरो चाहिँ होइन भन्दै हुनुहुन्छ।
हजुर, यही त दुर्भाग्य भयो, यही त दुर्भाग्य भयो। मैले भने नि त तपाईँको चाहिँ स्थानीय सरकारले प्रदेश सरकारलाई भन्ने, प्रदेश सरकारले चाहिँ तपाईँको सङ्घीय सरकारलाई भन्ने, सङ्घीय सरकारले हामीले चाहिँ स्थानीय सरकारलाई दिइसकेका छौँ भन्ने, तर बिचमा प्रदेश सरकारले चाहिँ केही गर्न नसक्ने, उहाँहरू चाहिँ अधिकारै अधिकार नपाएको भनेर उहाँले जुन खालको एउटा चाहिँ पन्छ्याउने कुरा गर्दा मात्रै यो हलियाको चस्माबाट होइन, एउटा पीडितको पक्षबाट उहाँले हेरिराख्नु भएको छैन। उहाँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि यो हलिया त हो, यो दलितहरू त हुन् यिनीहरू, यिनलाई नगर्दा पनि हुन्छ भन्ने खालको चाहिँ कहीँ न कहीँ यो उहाँहरूको चाहिँ समस्या हो, यो सरकारको समस्या हो। अहिले पनि तपाईँको हलियाहरू, छुट हलियाहरूलाई एउटा चाहिँ परिधि बनाएर, एउटा चाहिँ सिस्टम बनाएर त्यत्रो यत्रो ठुल्ठुलो विकास निर्माणका कामहरू भइराखेका छन्। स्थानीय सरकारबाट भइराखेका ठुला ठुला चाहिँ तपाईँको विकास निर्माणका काम भइरहेका छन्, प्रदेश सरकारबाट विभिन्न प्रकारका कार्यक्रमहरू भइराखेका छन्, ठुला ठुला योजनाहरू भइराखेका छन्।
हजुर,
उहाँहरूले नरोक्ने, तर एउटा हलियालाई परिचय पत्र दिन रोक्छ? परिचय पत्र दिन रोक्नु पर्ने थिएन। यो दलितहरूको समस्या हो, यो उहाँहरूको समस्या होइन। यो ब्राह्मणवादी चिन्तन र ब्राह्मणवादी सोच र तपाईँको यो सोचले गर्दा उनीहरूले परिचय पत्र पाउन सकिराखेका छैनन्। सरकारले चाह्यो भने के हुँदैन, ठुला ठुला अरबौंका प्रोजेक्ट चलाउन उहाँहरूलाई,
मुख्यमन्त्री सुन्नुहोस् न, हरिजी, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री ब्राह्मण भएको हुनाले भन्नुभयो हो।
यो उहाँलाई समस्या थाहा छैन, मुख्यमन्त्री कार्यालयलाई समस्या थाहा छैन, मन्त्रीहरूलाई थाहा छैन, उहाँलाई के रोकेको छ? हजुर
मुख्यमन्त्री ब्राह्मण भएको हुनाले भन्नुभयो हो।
भन्नुहोस् न। होइन, यो त उहाँहरूको चिन्तन हो नि, सोच हो नि। तपाईँ अहिले उहाँलाई चाहिँ करोडौँ रुपियाँका, अरबौँ रुपियाँका प्रोजेक्ट चलाउन चाहिँ बन्ने, अनि हलियाको नाम अहिलेसम्म एउटा कुरा नछुट्याउन सक्ने उहाँले कुनै खै उहाँले एउटा स्पेसल प्रोग्राम ल्याएको ल्याउन सक्नु भएको छ? ल्याउन सक्नु भएन नि त। खै हलियाहरूको लागि आय अर्जनका कार्यक्रम ल्याएको अनि छुट्याएर त्यसरी उहाँले चाहिँ भन्न मिल्छ?
तर अहिले हरिजी, अहिले हरिजी, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीजी हाम्रो लाइनमा हुनुहुन्छ।
अहिले
अहिले तपाईँले कुरा सुन्नुहोस्, उहाँ हामी त धेरै काम गर्दैछौँ, नत्र मसँग हिँड्नुहोस् म देखाइदिन्छु भन्दै हुनुहुन्छ त।
उहाँहरूले चाहिँ सुरुवात गर्छु भन्नु भएको छ, तर हेर्दै जाउँ, सुरुवात मात्रै गर्नु भएको छ, काम चाहिँ गर्नु भएको छैन। हलिया 12 वर्षमा उहाँहरूले 12 वर्षको कुरा होइन, उहाँहरू सरकार भएको, स्थानीय सरकार भएको, उहाँले कतिवटा पुल बनाउनु भयो, कतिवटा मन्दिर बनाउनु भयो, कतिवटा तपाईँको चाहिँ कलभर्ट बनाउनु भयो, कतिवटा प्रोजेक्ट चलाइराख्नु भएको छ प्रदेश सरकारले, स्थानीय सरकारले।
हजुर।
तर एउटा हलियाको नाम अहिले 3 वर्षमा, अहिले गएको वर्ष मात्रै उहाँहरूले चाहिँ एउटा चाहिँ 5 करोड रुपियाँ छुट्याउनु भएको छ तथ्याङ्क सङ्कलनको लागि। ल मन्त्रीजीको चाहिँ तपाईँको होला चाहिँ यो समुदायलाई, यो वर्गलाई चाहिँ अगाडि ल्याऊ भन्ने, तर उहाँहरूको चिन्तन खै अर्थमन्त्रीजीले यसको लागि स्पेसल प्रोग्राम ल्याएको। अहिले बाढी पहिरो आएको छ तपाईँको, अहिले अछाम र बाजुरामा चाहिँ उहाँहरू घुमिराख्नु भएको छ, तर जिन्दगीभरि हलियाहरू बाढी पीडितमा छन्। खै एउटा राहत पाएको हलियाले, खै हलियालाई राहतको चाहिँ तपाईँको एउटा प्याकेज ल्याएको, खै तपाईँको प्रदेश एकैछिन पख्नुहोस्,
हरिजी, तपाईँको आवाजमा जो पीडा, तपाईँको आवाजमा हरिजी, हजुर हजुर हजुर।
प्रदेश सरकारको कुनै मान्यजीले अहिलेसम्म पैसा छुट्यायो? उहाँहरूले चाहिँ 4-4 5-5 करोड उहाँहरू आफ्नो व्यक्तिगत चाहिँ तपाईँको प्रदेश सरकारका चाहिँ मान्य सदस्यजीहरूले अहिले चाहिँ तपाईँको भौतिक पूर्वाधारको नाममा चाहिँ उहाँहरू अहिले करोडौँ रुपियाँ छुट्याइराख्नु भएको छ। कुन चाहिँ सांसद, कुन मन्त्रीले चाहिँ तपाईँको हलियाको लागि एउटा बाल बच्चालाई तपाईँको चाहिँ छात्रवृत्ति प्रदान गरेको छ? 88वटा गाउँपालिका नगरपालिकामा एकजना हलियालाई तपाईँ कार्यालय सहयोगी बनाउन सक्नुहुन्न, अनि उहाँहरू सरकारका कुरा गर्नुहुन्छ, उहाँहरू चाहिँ सांसदको कुरा गर्नुहुन्छ। कतिजना सांसदहरूले तपाईँको अहिले 53 जना सांसदहरू छन्, 53 जना सांसदले एउटा गाउँपालिकामा चाहिँ तपाईँको एउटा हलियालाई त तपाईँको पिउन पनि राख्न सक्नु भएको छैन। अनि कुरा सामाजिक न्यायका कुरा गर्ने?
तपाईँको पीडा हरिजी, तपाईँको पीडा प्रष्ट सुनिन्छ र मन्त्रीज्यू पनि सुन्दैन। विनिताजी कुरा सुन्नुभयो नि हरिजीको, होइन?
हजुर हजुर
हलिया अधिकार कर्मी हरि श्रीपालीजीको कुरा सुन्नुभयो नि है?
हजुर।
हजुर, उहाँ पनि तपाईँकै पार्टीसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। उहाँको यत्रो असन्तुष्टि र तपाईँ भनिदिनुहुन्छ कि हामीले काम गर्यौँ। ल भन्नुहोस्, के जवाब दिनुहुन्छ उहाँलाई?
अब यो चिजमा त होइन, अब गरेको अब सबैले अब देखेको एउटा प्रदेश सरकार आइसकेपछि प्रदेश सरकारको मात्र त्यो होइन नि त, एउटा पहिल्यैदेखि एउटा सङ्घीय सरकारले त्यो गरिराखेको, त्यसपछि अब चाहिँ जस्तै निरन्तर प्रदेश सङ्घीय सरकारबाट छँदैछ। अब प्रदेश सरकारले हामी नितान्त नयाँ गर्नुपर्छ, त्यसको लागि हामीले जस्तै मानव अब जुन नाइ सङ्घीयबाट भइसकेको त्यसबाट उताबाट आइराखेको छ नि त, अब नितान्त नयाँको लागि त हामी त ठ्याङ्ग लिनु पर्यो र त्यो अनुसार गर्ने र एउटा जस्तै मानव अब उहाँहरूको आवाजको विषय होइन, आवाज जस्तै आवाज बनाइदिने होइन, सुरक्षित ठाउँमा त्यो गर्ने, त्यो लागि त प्रदेश सरकार गर्ने भनिसकेको छ।
होइन होइन, हजुर,
अब सुरुवात गर्ने भनेका छौँ होइन, त्यसपछि हामीले बस्तीहरू त्यो गरिराखेका छौँ, जो पाएको छैन उहाँहरूलाई हामी जसरी पनि गर्छौँ भनेका छौँ। त्यसपछि उहाँहरूलाई आयार्जनमा कार्यक्रम कसरी जोड्ने भन्ने होइन, नाइ यो प्रदेश सरकार आइसकेपछि केही पनि गरेका छैन, मुक्त हलियाहरूको लागि गरेकै छैन भन्ने होइन, किनभने प्रदेश सरकारले हामीले कसरी जाने त होइन, कम्तीमा सङ्घीय सरकारबाट गरिराखेको छ भने हामीले दोहोऱ्याउन पर्ने गरी होइन, त्यसपछि उहाँबाट सङ्घीय उताबाट पनि नपाएका जस्तै छुटिएका छन्, उहाँहरूलाई कसरी हामी समावेश गर्न सक्छौँ त होइन, त्यसको लागि हामीले लिन्छौँ भनेका छौँ होइन।
अहिलेसम्म अहिले मन्त्रीज्यू, हजुर हजुर,
अब प्रदेश सरकार आएको अब 2.5 वर्ष हुँदैछ, यहाँ सुन्नु न, 12 वर्षमा नभएका चाहिँ 2.5 वर्षमा पुरै चाहिँ अब एकैचोटि भइहाल्ने छैन नि त।
त्यसो भए मन्त्रीज्यू, हजुर,
अब त्यो चिज त हामीले हाम्रो ठाउँमा प्रदेशमा अनि प्रदेश सरकार गठन भइसकेपछि प्रदेश सरकारमा भएका जुन मुक्त हलियाहरू छन्,
12 वर्ष त आज पुग्यो। हरिजीको भनाइ छ, हरि श्रीपालीजीको, मन्त्रीज्यू, हरि श्रीपालीजीको भनाइ के छ भने प्रदेश सरकारले करोडौंको बजेट भौतिक संरचना बनाउनमा, पुल बनाउनमा खर्च गरिरहेको छ।
हजुर
आजको दिनसम्म आउँदाखेरि कुनै पनि स्थानीय तहमा एकजना हलियालाई तपाईँलाई जागिरी पनि दिन सक्नु भएन। दुःख चाहिँ ठिक पनि त हो नि, होइन र? के उहाँले कुरा बुझ्नु भएन हरिजीले?
नयाँ अब त्यो त होइन, सबैले अब सबै अब तिनै ठाउँको सरकारले जस्तै मानव एउटा समावेशी सिद्धान्तको साथ त त्यो गर्नुपर्छ, सबैतिर चाहिँ उहाँहरूको पनि पहुँच हुनुपर्छ भनेको छ भने अब कुन कुन ठाउँमा राख्नुपर्ने हो त्यो राख्नुपर्छ होइन। अब सबैलाई त्यो गर्नुपर्छ, जुन के त एउटा संविधानमा त्यो गरिएको छ भने होइन, एउटा समावेशीको सिद्धान्त त्यो अनुसार गर्नुपर्छ।
त्यही भएन मन्त्रीज्यू, त्यही कुरा भएन, दुःख त्यही कुरा छ, हरिजीको पनि दुःख त्यही छ।
र यो चाहिँ यहाँ सुन्नु न, यो तर प्रदेश सरकार नाइ प्रदेश सरकारले जस्तै मानव अब गरेकै छैन भन्ने छ, त्यो चाहिँ गलत हो। किनभने प्रदेश सरकारले गर्ने त्यस्तो चाहिँ त्यो गरिराखेको छ र हामी गर्छौँ भनेका छौँ। यहाँ भएका जुन मुक्त हलियाहरू छन् होइन, त्यसपछि उहाँहरूको जुन के त आवाजको समस्या छ त्यो चाहिँ प्रदेश सरकारको जिम्मा हो होइन। प्रदेश सरकारको उहाँहरूको बासिन्दा भइसकेपछि प्रदेश सरकारको जिम्मेवारी हो।
त्यस हजुर
यदि नेपाल सरकारबाट छुट भएका नगरेका होइन, चाहिँ वास्तविक के त हाम्रा हलियाहरू हुन् भने त्यो प्रदेश सरकार गर्छ होइन, नगर्ने होइन। किनभने त्यो हामीले त्यो गर्छौँ भनेका छौँ, त्यो गर्छौँ। किनभने अब यही वर्षमा होइन, अब 2.5 वर्षमा त हुँदैन नि त।
मन्त्रीज्यू, यस्तो मन्त्रीज्यू, सुरुवात गर्नुभयो कि गर्नु भएन? तपाईँलाई चारजना अतिथिज्यूहरूले, थुप्रै श्रोताहरूले सुनिरहनु भएको छ। तपाईँ 1 2 3 ठाउँ गरेर भनिदिनुहोस्, कुन कुन ठाउँमा सुदूरपश्चिममा रहेका हलियाहरूको मुक्तिको लागि अथवा हलियाहरूको लागि कुन कुन ठाउँमा के के काम गरिदिनु भयो, अलिकता बताइदिनुहोस् त।
अब अहिले चाहिँ मुक्त हलियाको जस्तै मानव आवासको कुरा गर्नुहुन्छ भने आवास हामीले अब यो वर्षबाट सुरुवात गर्दैछौँ होइन।
अब त्यो जुन कञ्चनपुरबाट नै अब सुरुवात गरिरहेका छौँ।
अहिलेसम्म के पनि गर्नु भएन तपाईँहरूले।
त्यसपछि तथ्याङ्क लिने हामीले यही वर्ष तथ्याङ्क लिएर त्यसपछि अर्को वर्ष कम्तीमा कुन कुन बस्ती हो त हामी त्यो बस्ती सहित चाहिँ तोकेर चाहिँ हामी यो एकीकृत बस्तीमा चाहिँ जोड्ने भनेका छौँ। त्यसपछि जुन आय आर्जनको कार्यक्रम हो कृषि मन्त्रालयबाट गर्ने, त्यो चाहिँ यही वर्ष नै जस्तै अब मुक्त हलियाको जस्तै अब उहाँ अध्यक्षसँग नै हामी त्यो गरेर के छ त कुन बस्तीमा के गर्न चाहिँ उपयुक्त छ तपाईँहरू दिनुहोस् भनेका छौँ होइन। उहाँहरूसँग माग गरेर त्यो अनुसार हामी बजेटको विनियोजन गरेका छौँ। किनभने हामीले गर्छौँ भनेका छौँ, त्यो अनुसार अब गरेर देखाउँछौँ र गर्ने सुरुवातमा छौँ हामी।
तर यो सुरुवात त
त्यो अनुसार नै यहाँ भएका जुन मुक्त हलियाहरू छन् प्रत्येक जिल्लामा हामी त्यो गरेर जान्छौँ।
मन्त्रीज्यू, हजुर मन्त्रीज्यू, यो त तपाईँ मन्त्री हुँदै गर्दाखेरि सुरुवात गरिहाल्नु पर्ने हो, यति ढिलो गर्नुभयो, अझ पनि गर्दैछौँ भन्दै हुनुहुन्छ। सरकारको आयु घटिसक्यो, समय घर्किसक्यो, चुनाव आउने बेला भइसक्यो, अझ पनि गर्दैछु भन्नुहुन्छ तपाईँहरू।
नाइ यहाँ सुन्नु न, नाइ यहाँ सुन्नु न, यो जस्तै एकीकृत बस्ती जो आवासको मात्र, तर त्यो कार्यक्रमको उसमा त जस्तै मानव हामी गरिसकेका छौँ नि त।
हजुर
अघिल्लो वर्ष पनि लागू गऱ्यौँ, पहिलो वर्ष पनि त्यो लागू गऱ्यौँ। किनभने आयोजनको कार्यक्रम त हामी जोडेकै छौँ। कम्तीमा हामीले आवाससँगै त्यसपछि गएर जस्तो मानव त्यो बस्ती जुन आवास बनिसकेका होइन, अब त्यसमा थुप्रै अब नेपाल सरकारले पनि बनाइसकेको छ नि, त्यो ठाउँमा हामीले आय आर्जन कार्यक्रम जोड्नुपर्छ भने त्यो ठाउँमा हामी कार्यक्रम गरेका छौँ, नगरेको होइन, सम्पन्न भइसक्यो।
हजुर
त्यसपछि आवासको विषयमा चाहिँ हामीले अब यो वर्षबाट सुरुवात गर्दैछौँ। किनभने पहिला त उताबाट नै दिइराखेको थियो होइन, त्यसपछि हामीले अब सुरुमै आएर डाटा अब कस्तो छ कुन ठाउँमा दिइराखेको छ त्यो त लिनु पर्यो नि त।
मन्त्रीज्यू, अलि आज 12 वर्ष पुग्यो, हलिया मुक्ति घोषणा भएको आज 12 वर्ष भयो होइन, त्यसको अलि भावनामा आएर बोलिरहनु त भएको छैन।
त्यस्तो भावनामा होइन कि यथार्थ रूपमा हामीले कार्यान्वयनमा जाने उसमा छौँ होइन, प्रक्रियामा गइसकेका छौँ। त्यसपछि आयोजन कार्यक्रम त्यस्तो त हामी गरेर त्यो अब त्यहाँ सबै कुन उसमा हो त्यो गरेका छौँ। त्यसपछि जुन बस्तीको उसमा त हामी अहिले यही वर्ष नै त्यो गर्ने होइन, त्यसपछि फेरि पनि यो के त डाटा लिनु छ, हामी एकचोटि बसेर कुन कुन ठाउँमा होइन वास्तविक छुटिएका कहाँ छन् त उहाँहरूको त्यो गरेर त्यसपछि अर्को वर्ष हामीले बस्ती नै त्यो तोकेर जाने भनेको।
यहाँ समस्या यही छ। ल ठिक छ, ठिक छ, ठिक छ, हजुर ठिक छ, ठिक छ। अब यो तथ्याङ्क चाहिँ भजनीमा सुन्नुहोस् न, भजनीमा बाढी आयो तथ्याङ्क लिन लाग्छन्, बाजुरा आछाममा पहिरो आएर खाना पुगिरहेको छ, तथ्याङ्क लिँदैछन्।
अनि नेपाल सरकारबाट पाउने त्यो चाहिँ कम्तीमा समयमा दिनु पर्यो भन्ने हो। हजुर।
सरकारी काम सरकारले गर्ने काम यस्तो। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। कर्णजी, मेरो आवाज सुन्दै हुनुहुन्छ कर्णजी? माननीयज्यू,
हजुर हजुर सुन्दैछु।
अब आज यो 12 वर्षमा तपाईँ मन्त्रीजीको कुरा पनि सुन्नुभयो, अधिकारकर्मी हरि श्रीपालीजीको कुरा पनि सुन्नुभयो, ईश्वर सुनवारजीको अध्यक्षजीको कुरा पनि सुन्नुभयो, अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, यसमा हाम्रो माननीय हरि सिपाहीजीले जुन कुरा उठाउनु त्यससँग म सहमत छु। तर एउटा कुरा उहाँको जुन चिन्ता आक्रोश जुन उठाउनुभयो म त्यसमा सहमत छु। तर सुदूरपश्चिमका 53 जना मान्यहरूले के गर्नुभयो, 53 जनाभित्र म पनि पर्छु। म उहाँलाई के निवेदन गर्न चाहन्छु तपाईँ मार्फत भने, म कुन साथीहरूले के गर्नुभयो, सरकारले के गर्यो त्यो उहाँले भनिसक्नु भएको छ, त्योप्रति मैले विमति छैन। तर 53 जना प्रदेश सभाको सांसदको मध्येको एउटा सांसद भएको हैसियतले मैले उहाँको केसप्रति के निवेदन गर्न चाहन्छु भने, मैले आफ्नो सुदूरपश्चिमको प्रदेश सभाको माननीय भइसके पश्चात आफ्नो पहल कदमीमा जति सकिन्छ हलिया मुक्त भएका बस्तीहरूमा चाहिँ तपाईँको चाहिँ मेरो जिल्लाका 4वटा पालिका छन्, म निर्वाचित हरेक ठाउँ कुनै न
ए भइरहेको छ बिजी हुनुहुन्छ, अलिक पछि गर्नु हुँदैन। तपाईँ मिलाइदिनु,
हजुर
कुनै ढङ्गले सबै ठाउँमा भए पनि कुनै कुनै ढङ्गले उहाँले उठान उहाँका कुराहरूलाई समाधान गर्ने प्रयत्न गरेको छु, मैले निवेदन गरेँ।
मिलाइदिनु कति
अर्को उहाँले चाहिँ गर्नुभयो,
अनि कहाँबाट निकाल्नुहुन्छ?
हजुर
मेरो पूर्ण सहमत छ। जनप्रतिनिधिहरूले यस्तो विपदको बेला कुनै मुक्त हलियालाई राहत दिने काम गर्नुभयो।
साइबरको भन्नु
म यसका लागि म त्यो जिल्ला नेपाली कङ्ग्रेस सभापति पनि को जिम्मेवारीमा प्रदेश सभाको पनि छु माननीय।
पासपोर्ट
मैले त्यो जिल्लाभरिमा र विशेष त म निर्वाचित प्रदेश सभा निर्वाचन क्षेत्र त्यहाँका स्थानीय सरकारहरू र त्यहाँका सामाजिक सङ्घ संस्था त्यहाँका व्यापारीहरूबाट हरेक ठाउँ मुक्त हलियाको बस्तीहरूलाई पहिलो प्राथमिकता दिएर दुई र कुनै कुनै ठाउँमा 3 चरणमा चाहिँ राहत सामग्री बाँडेको कुराहरू मैले निवेदन गरेँ। र अर्को कुरा म के निवेदन गर्न चाहन्छु भने
हजुर। अब छोटोमा छोटोमा, समय एकदमै कम छ माननीयज्यू।
सार्वजनिक सूचना गरेको कुनै पनि नागरिकलाई, जिल्लावासी कुनै नागरिकलाई यो विपदको बेला साँच्चीकै आफ्नो आत्मा साँची राखिकन अन्न किन्नलाई पैसा पनि छैन र अन्न पनि छैन भने त्यस्तो विपदमा भोको रहने अवस्था आयो भने तपाईँहरू हामीलाई गर्नुहोला, तपाईँहरूलाई यो विपदको बेलामा भोकै रहनु पर्ने अवस्था दिनेछन्।
हजुर हस्, धन्यवाद। हजुर
भनेर मैले सार्वजनिक रूपमा नै अपिल गरेको कुरा म निवेदन गर्न चाहन्छु भने माननीय मन्त्रीज्यूले जुन कुरा प्रतिबद्धता व्यक्त गर्नुभयो हिजो छोडिदिएमा आज जुन कुरा प्रतिबद्धता व्यक्त गर्नु भएको छ, तपाईँहरूले हिजो धेरै ठुलो आन्दोलन गरेर धेरै ठुलो क्रान्तिकारिता देखाएर तपाईँहरू यो ठाउँमा पुग्नु भएको हो।
हजुर, धन्यवाद, धन्यवाद। हजुर,
म निरन्तर तपाईँहरूलाई भन्ने गरेको छु र तपाईँले भनेको कुरामा कम्तीमा आर्थिक क्षेत्र भए दाजुभाइ जुन कुरामा छन् तिनलाई मध्यनजर राखेर तपाईँ चाहिँ कार्यक्रमहरू बनाइकन अगाडि बढाउनुहोस्।
thank you, धन्यवाद माननीय।
र अर्को 13औं मुक्त हलिया दिवसको मनाउँदै गर्दाखेरि कम्तीमा हाम्रो सुदूरपश्चिमको सरकारले दावाका साथ भन्न सकोस्, यति मान्छेहरू छुटेका मान्छेलाई हामीले चाहिँ सूचीकृत गर्न सक्यौँ र सूचित भएका मान्छेलाई
हजुर माननीयज्यू, अब समय छैन माननीयज्यू। हस् हस् हस्, धन्यवाद, धन्यवाद माननीयज्यू, धन्यवाद
व्यवस्थित राहत दिइसकेका मान्छेलाई यति मान्छेलाई भनेर
माननीयज्यू, धन्यवाद। ईश्वरजी,
हजुर हजुर हजुर,
अब अन्तमा छोटोमा मन्त्रीज्यू सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ छोटोमा?
सुन्न पाऊँ, यही कुरा राखेँ मैले सञ्जयजी।
हजुर।
मन्त्रीजीले अब गरिराखेका कामको पनि भनिसक्नुभयो र गर्ने आगामी दिनको योजना पनि भनिसक्नुभयो र हामीलाई पटक पटक मन्त्रालयलाई, मन्त्रीज्यूलाई पनि भेटेर, मुख्यमन्त्रीलाई भेटेर र यहाँको छुटेका मुक्तले तथ्याङ्क दिनुपर्छ भन्ने भनेको यो त नीति तथा कार्यक्रम बजेटले पनि उहाँले ल्याउनु भएको छ। यो आबभित्र प्रदेश स्तरमा एउटा कानुन निर्माण गरेर, खास गरी हामी कानुन निर्माण गर्नुपर्छ यो प्रथा अन्त्यका निमित्त र प्रदेश स्तरमा एउटा कानुन निर्माण गरिदिनु पर्यो र त्यो कानुन अनुसार एउटा पावरफुल यहाँको एउटा समिति हुन्छ या के हुन्छ गठन गरेर त्यो कामलाई छिटो अगाडि बढाइदिनु पर्यो र जो छुटेका मुक्त हलियालाई राहतको सम्बोधन हुन्छ र तत्कालै उनीहरूको पुनर्स्थापना प्याकेज पनि उहाँले घोषणा गरिदिनुपर्छ।
हजुर,
र यसका निमित्त हाम्रो प्रतिपक्षी दलको र हाम्रो माननीय सांसदज्यूले पनि बोलिराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ, थप ऊर्जाका साथ थप जिम्मेवारीका साथ उहाँले गरिदिनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अब मन्त्रीजी सामुन्ने आउने बित्तिकै तपाईँको बोझिल मल खुसीमा परिणत भयो।
र हजुर,
त्यसो भए तपाईँको अघि नै बोझिल मन भएर यो मनाउँदैछु भन्दै हुनुहुन्थ्यो,
होइन यो उहाँले बोलेको विश्वास गर्ने हो, होइन, हामीले बोलीमा विश्वास गर्ने हो र व्यवहारमा हेर्ने हो।
अहिले मन्त्रीजी अगाडि आउने बित्तिकै तपाईँ एकदम गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
यो कुरालाई अब उहाँले बोलिसकेपछि उहाँले व्यवहारमा हेर्नु बाँकी।
हस् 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 हस्,
अब अहिलेसम्म गरिएका कामहरू हामीले प्रचार भयो र बाँकी कामलाई पनि हामी परिणाममुखी हेर्न चाहन्छौँ।
thank you, धन्यवाद, धन्यवाद ईश्वरजी, धन्यवाद। अब हलिया अधिकार कर्मी, अब हाम्रो पूर्व संविधान सभा सदस्य हुनुहुन्छ हरि श्रीपालीजी, हरिजी।
हजुर, धन्यवाद।
अब यो सर्वप्रथम त मैले हाम्रो साथीहरूले, मन्त्रीजीले, त्यसपछि हाम्रो मल्ल सरले जुन कुरा राख्नुभयो म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मन्त्रीजीले पनि आफ्नो चाहिँ प्रतिबद्धता र यो वर्ष चाहिँ अब कार्यक्रम अगाडि बढाउने भन्ने खालको योजनाहरू उहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि धन्यवाद छ। मलाई लागेको खास कुरा के भन्दाखेरि यो हामी चाहिँ करिब करिब 20औं वर्ष भयो यो हलिया आन्दोलनमा लागेको। 2056 सालमा मेरै नेतृत्वमा चाहिँ दार्चुलाको उकुबाट यसलाई चाहिँ सुरुवात गरेको यो मुद्दा हो यो। तर आज 12 वर्ष यो मुक्तिको कुरा मात्रै, मुक्ति भएको पनि 12 वर्ष भयो आज यो।
हजुर।
यस मानेमा हामी चाहिँ के भन्दाखेरि सङ्घीय सरकारले, मैले अघि पनि भने, सङ्घीय सरकारले प्रदेश सरकारलाई भने, प्रदेश सरकारले स्थानीय सरकारलाई भने, यो कसैले कसैलाई रोकेको होइन। यो खास कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ यो मुद्दाप्रतिको दृष्टिकोणको कुरा हो। हामीले चाह्यौँ भने कुनै सङ्घीय सरकारले रोक्दैन, कुनै प्रदेश सरकारले रोक्दैन, कुनै चाहिँ तपाईँको स्थानीय सरकारले रोक्दैन। यो पहिलो कुरा के भन्दाखेरि मन्त्रीज्यू, त्यसपछि हाम्रो मान्य प्रतिपक्षी दलको अघि हाम्रो मान्यजीले पनि कुरा राख्नु, उहाँले कामहरू गरिराख्नु भएको छ। तर हामीलाई लागेको के हो भन्दाखेरि यो परिचय पत्र मात्रै बाँडेर तथ्याङ्क सङ्कलन मात्रै लिएर नै धेरै वर्ष भइसक्यो। त्यसकारण यसलाई के भन्दाखेरि छिटोभन्दा छिटो यसलाई चाहिँ समस्या समाधान गर्नु पर्यो। यो वास्तवमा एउटा सामाजिक मुद्दा हो, यो मानवाधिकारको मुद्दा हो, एउटा गरिबीसँग जोडिएको मुद्दा हो। अहिले चाहिँ यो कोभिड-19मा सबैभन्दा यदि प्रभावित वर्ग छ भने त्यही चाहिँ हलिया समुदायका मान्छेहरू छन्, जो रोजगार पाउन सकेका छैनन्, जसले अहिले पनि सरसापट उनीहरूको गाउँमा चल्दैन। 97% तपाईँ दलितहरू छन् भने हालत कस्तो होला भन्नुहोस् त तपाईँ हामीले सोचौँ त। त्यसकारण हामीले के भन्दाखेरि हलिया भएर सोच्नु पर्यो, एउटा मुक्त हलियाको जीवन कसरी व्यतीत भइराखेको छ, र दार्चुलाको तपाईँको दार्चुलामा बस्ने, उकुमा बस्ने, बझाङको चाहिँ कोल्टीमा बस्ने तपाईँ दलित हलियाको चाहिँ स्थिति के होला अहिलेको स्थितिमा।
मन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
त्यसकारण मलाई लागेको के भन्दाखेरि
हरिजी, हरिजी, मन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
मन्त्रीजी मलाई के लाग्छ भन्दाखेरि त्यही समुदाय त्यही वर्गबाट आएको हो उहाँ पनि। मलाई के लाग्छ भन्दाखेरि उहाँले पहल गरिराख्नु भएको, त्यसको लागि धन्यवाद छ। तर हाम्रो चाहना के भन्दाखेरि माननीय मन्त्रीजीले जुन खालको योजना उहाँ लागिराख्नु भएको छ, यो प्लानिङ योजनामा बजेट निर्माणको प्रक्रियामा उहाँ लागिराख्नु भएको छ, तर यसलाई के गर्नु भन्दा छिटोभन्दा छिटो उहाँले यही वर्षबाट सुरु गर्छु भन्नुभएको छ। मेरो आग्रह के हो भन्दाखेरि एउटा चाहिँ हलियाहरूलाई मुक्त हलिया पुनर्स्थापना समिति बनाऊ र तथ्याङ्क सङ्कलन गरौँ, त्यसपछि एउटा योजना बनाऊ, वृहत खालको योजना बनाएर लागि पनि राख्नु भएको छ।
हस्, thank you, धन्यवाद, धन्यवाद हरिजी। हजुर हजुर हजुर।
र माननीय मन्त्रीजीलाई म आज यो धन्यवाद पनि दिन चाहन्छु, उहाँले चाहिँ जुन खालको योजना प्रस्तुत गर्नुभयो। र हाम्रो मल्ल सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहना के हो भन्दाखेरि कम्तीमा पनि 88वटा गाउँपालिका नगरपालिकाले हलियाको पक्षमा चाहिँ एउटा योजना बनाएर अगाडि बढौँ भन्ने म यो शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद हरिजी, हरिजी एकदम धन्यवाद। मन्त्रीज्यू, अब सबैको कुराहरू सुन्नुभयो तपाईँले, होइन मन्त्रीज्यू? सबैजनाको कुराहरू सुन्नुभयो, सबैको जोरदार माग पनि रहेको छ।
हजुर हजुर।
र एउटा मेरो माग पनि के रहेको छ भने आजको यो 12 वर्ष पुगेको छ, गन्याधुरा गाउँपालिका 2 का नर्जित टमाटाज्यूलाई आजै यही कार्यक्रमबाट तपाईँले घोषणा गर्नु पर्यो कि उहाँलाई परिचय पत्र प्राप्त हुन्छ। र अन्य कुरा के भन्न चाहनुहुन्छ छोटोमा?
अब यो हाम्रो सुदूरपश्चिम प्रदेशमा होइन नर्जित टमाटाको मात्र होइन कि थुप्रै अब त्यस्तो अब छुटिएका छन् होइन। त्यसको लागि हामी यही वर्ष त्यो गरेर त्यसपछि मानव यहाँ छुटिएका मुक्त हलियाहरूको विषयमा हामी के अनुसार परिचय पत्रको व्यवस्था गर्छौँ र जुन बाँकी जुन सूचीमा परिसकेको पाउनुपर्ने हलिया मुक्त हलियाहरू छन् उहाँहरूलाई सङ्घीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो होइन जुन स्थानीय सरकारमा गएर सजिलो हुन्छ भन्ने छ होइन, त्यसपछि त्यही नै अब जाने भन्ने छ, त्यो कम्तीमा समयमा बजेटहरू दिनु पर्यो र जुन स्थानीय सरकारको जिम्मेवारी छ ऊ स्थानीय सरकारले पनि त्यो अनुसार व्यवस्थापन गर्नु पर्यो र बाँकी रहेको उसमा जस्तै मानव छुटिएका जुन अब मुक्त हलियाहरू छन् उहाँहरूको विषयमा एउटाको मात्र होइन, जस्तै मानव हामीले दर्जी टमाटाको विषयमा कुरा गरिरहेका छौँ, त्यस्तो त थुप्रै ठाउँमा छुटिएका छन् होइन। अब त्यो अनुसार सबैको माग पनि कम्तीमा छुटिएका जुन अब मुक्त हलियाहरू छन् उहाँहरूको व्यवस्थापन गर्नु पर्यो।
मैले मन्त्रीज्यू, मन्त्रीज्यू,
त्यो चाहिँ हामीले जस्तै बाँकी रहेका छुटिएका उहाँहरूको हामी गर्छौँ होइन, किनभने म अघि पनि भनिसकेँ हामी। हजुर।
मैले नर्जित टमाटाको नाम मैले किन लिएँ तँलाई फेरि पनि भने, उहाँले हलो जोत्दै गरेको फोटो, मुक्ति के अरे हलिया मुक्ति चाहिने जो परिचय पत्र छ उहाँको फोटो छ है, फेरि नर्जित टमाटाको फोटो चाहिँ परिचय पत्रमा छ, तर उहाँले 12 वर्ष भयो होइन परिचय पत्र प्राप्त गर्नु भएन, छुट्नुमा होला अरूले, तर जुन जो मान्छेको फोटो छ त्यसमा परिचय पत्रमा उसले नपाउनु भनेको त दुःखद कुरा हो।
आउनुभयो दुर्गाजी।
र अरू के सम्बोधन गर्न चाहनुहुन्छ अन्तमा?
अब यो जुन हाम्रो अब सुदूरपश्चिम प्रदेशमा होइन अब भएका अब जस्तै अब मुक्त हलियाहरू छन् अरे उहाँहरूको विषयमा हामी सुरुदेखि नै अब केही न केही गर्छौँ होइन। त्यसपछि अब छुटिएका उहाँहरूको आवाज पनि जस्तै मानौँ हाम्रो जुन हाम्रो ईश्वर सुनारजी हुनुहुन्छ पटक पटक होइन अब छुटिएका धेरै छन्, जुन राज्यले लिएको तथ्याङ्क भन्दा जुन सूचीमा परेको तथ्याङ्क भन्दा छुटिएका बढी छन् जनसङ्ख्याहरू, त्यसलाई कसरी गर्ने भन्ने होइन त्यो अब छलफल भइराखेको छ। त्यसको लागि अब हामीले प्रदेश सरकार आइसकेपछि कम्तीमा त्यो प्रदेश सरकारको जिम्मेवारी हो, त्यो हामीले कम्तीमा यथार्थ रूपमा छुटिएका उहाँहरूको डाटा लिएर त्यो अनुसार परिचय पत्र काटिदिने र आवासको पनि व्यवस्था गर्ने भनेका छौँ, त्यो अनुसार हामीले गर्छौँ होइन।
हस्,
त्यसपछि आवाससँगै हामीले जुन सधैँभरि अब मुक्तहरू हुन् होइन उहाँहरूले एउटा आवास मात्र बनाएर हुँदैन, आय आर्जन पनि जोड्नुपर्छ होइन।
तपाईँहरूको कुरा सुन्दाखेरि त मन्त्रीज्यू तपाईँहरूको
त्यो अनुसार नै हामी त्यसमा जस्तै मानव यो आवाससँगै आय आर्जन कार्यक्रमलाई पनि जोडेर लग्ने भनेका छौँ र त्यो अनुसार कम्तीमा उहाँहरूले आफै गरेर खान सक्ने जुन व्यवस्था गरेर जानुपर्छ र त्यो अनुसार जस्तै मानव यदि उहाँहरूलाई राज्यबाट चाहिने सपोर्टिङहरू हामी कहिले पनि पछाडि पर्दैनौँ। त्यो अनुसार जस्तै अब जमिनको समस्या हो भने लिजमा होइन, त्यसपछि करार खेती हामी त्यो व्यवस्था गरेका छौँ, उहाँहरूले लिजमा लिएर पनि गर्न सक्नुहुन्छ।
ठिक छ मन्त्रीज्यू,
उहाँहरूको जस्तै मानव हामीले अब व्यवस्था
तपाईँ व्यवस्था गर्नुहोला, गर्नुहुन्छ, सरकारले गर्छ। त मलाई के लागिरहेको छ भने अब चुनाव आउने आउने बेला कामहरू गर्नुहुन्छ अनि फेरि त्यो भोट ब्याङ्कको रूपमा ती हलियाहरूलाई प्रयोग गर्नुहुन्छ, त्यसो भए होइन?
अब त्यो होइन जुन अब तपाईँहरूको जुन प्रश्न त्यो गलतै हो, किनभने हामीले तपाईँ यो प्रदेश सरकार यो पहिल्यैदेखि बनेको हो कि अहिले नितान्त नयाँ हो त्यो सोच्नु न त, भर्खर 2.5 वर्ष हुँदैछ, त्यसपछि हामीले हरेक चिज चाहिँ अब नयाँ संरचना बनाउनु पर्ने र अब हामीले सुरु गरिसकेका छौँ होइन।
हजुर,
जस्तै उहाँहरूलाई अब ब्याङ्कको उसमा प्रयोग नगरेर कि कम्तीमा यहाँ परे जस्तै हाम्रो सुदूरपश्चिम प्रदेशका एउटा विपन्न वर्ग, एउटा पछाडि परेको वर्ग, पछाडि परेको समुदाय हो, त्यो समुदायले राज्यले चाहिँ व्यवस्थापन गर्नुपर्छ होइन। संविधानमा त्यत्रो भनिसकेको छ भने त्यो गर्नु तिनटै तहको सरकारको एउटा कर्तव्य हो, जिम्मेवारी हो, त्यो गर्नुपर्छ। र मेन चाहिँ अहिले सरकार आइसकेपछि प्रदेश सरकारको चाहिँ मेन जिम्मेवारी हो, त्यही भएर हामी गर्छौँ त्यो होइन, त्यो हाम्रो बढी जिम्मेवारी हो, हामी गर्छौँ।
तपाईँको मन्त्रालयको पनि जिम्मेवारी छ मन्त्रीज्यू, तपाईँको मन्त्रालयको पनि जिम्मेवारी छ, सबैभन्दा बढी जिम्मेवारी तपाईँको मन्त्रालयको छ।
हजुर, त्यही त त्यो त्यही भएर हामी गर्छौँ भनेको छ नि त।
मान्य सञ्जयजी, म एउटा सानो जिज्ञासा राख्न खोजेँ मैले।
मैले जस्तै मानौ आयातन कार्यक्रम जोडेकै छौँ होइन।
हजुर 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 कर्णजी,
माननीय मन्त्रीज्यूलाई सानो जिज्ञासा के राख्न खोजेँ भने अघि हाम्रो माननीय हरि सिरपालीजी जो 20-22 वर्षदेखि यो समस्यासँग नजिकबाट चिनिराख्नु भएको छ, नजिकबाट यो आन्दोलनलाई सूक्ष्म ढङ्गले चाहिँ यहाँसम्म पुगेको छ, उहाँले उठान गरेको कुरा जस्तो यो समस्या ठिक छ, मैले माननीय मन्त्रीज्यूसँग यो जिज्ञासा मेरो, जस्तो यो अहिलेको समस्या रहेको छ यसलाई समाधान गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार, यो स्थानीय सरकार भनेर मान्छेहरू जो पीडामा छन् त्यो पीडामा रहेका छन् र ठिक छ।
अब
अर्को कुरा मन्त्रीज्यूले भन्नुभएको नयाँ अभ्यासमा छौँ हामी, 2.5 वर्ष 3 वर्ष भएको छ प्रदेश सरकार आएको, कारणले यो समस्या समाधान गर्न कठिनाइ छ।
अब हजुर
र माननीय हरि श्रीपालजीले उठाउनु भएको कुरा आज 12 वर्ष हलिया मुक्त दिवस मनाउँदै गरेको दिन हाम्रो प्रदेशको माननीय मन्त्रीज्यूले चाहिँ उहाँले यो समस्या समाधान आयोग अथवा समिति गठन गर्नुभएको छ, त्यो असाध्यै सान्दर्भिक छ र यो प्रतिबद्धता गर्न सक्नुहुन्छ माननीय मन्त्रीज्यू?
ल ठिक छ, ठिक छ। अब हजुर कर्णजी, ल मन्त्रीज्यू आज प्रतिबद्धता जाहेर गरिदिनुहोस् तपाईँ अन्तिममा।
यो हामीले हाम्रो प्रदेशमा भएका जस्तै मानव यो आवास पाएका छैनन् होइन, त्यसपछि गएर जुन एउटा छुटिएका छन् उहाँहरूलाई अघि पनि मैले प्रतिबद्धता जाहेर गरिसकेँ। हामी गर्छौँ, प्रदेश सरकारको जिम्मेवारी हो, हामी यही वर्षबाट सुरुवात गरिराखेका छौँ होइन।
हस्,
अब एकैचोटि सबै बस्तीमा जान सक्दैनौँ।
होइन, यो समस्या समाधान गर्नको लागि समिति अथवा आयोग गठन गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
अब त्योमा जस्तै मानौ हामीले मैले भने नि जस्तै अब कञ्चनपुर बेडकोटमा हामीले अब चाहिँ तुरुन्त चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनेछौँ। त्यसपछि मैले डाटेझोडाको कुरा गरेँ, जुन बेला एउटा बस्ती सिङ्गो बस्ती नै छुट्याएको छ, त्यो बस्तीमा पनि हामी यही वर्ष जाने भनेका थियौँ होइन।
धन्यवाद, धन्यवाद मन्त्रीज्यू, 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 मन्त्रीज्यू। हजुर हजुर
त्यो एउटा जस्तै मानव जमिनको समस्या छ, त्यसमा पनि म अघि पनि भने त्यहाँको प्रतिनिधि हुनुहुन्छ होइन, अब जुन माननीयजी हुनुहुन्छ, जस्तै एउटा व्यक्तिकोमा जमिन छ क्या, त्यही भएर त्यहाँ चाहिँ बनाउन गाह्रो छ, यो सबैको नाममा चाहिँ गराउन कसरी गर्ने, त्यही भएर म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि यहाँको छुटिएका हलियाहरूलाई हामी व्यवस्थापन गर्छौँ।
मन्त्रीज्यू, हजुर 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 मन्त्रीज्यू, अब यो बहस, मन्त्रीज्यू यो बहस गऱ्यौँ भने धेरै लामो बहस जान्छ, दिनभरि बहस हामी गर्न सक्छौँ। मन्त्रीज्यू तपाईँले जुन प्रतिबद्धता जाहेर गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
एकैछिन सञ्जयजी,
मन्त्रीज्यू समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सञ्जय।
र त्यसै गरी सुदूरपश्चिम प्रदेश के अरे सभासद माननीय कर्ण मल्लज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र पूर्व संविधान सभा सदस्य माननीय के अरे हरि श्रीपालीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय हलिया मुक्ति समाज नेपालका केन्द्रीय अध्यक्ष ईश्वर सुनारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जो हामीसँग जोडिदिनु भयो। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, नर्जिक टमाटाजीको परिचय पत्रमा हलो जोत्दै गरेको परिचय पत्रमा उहाँको फोटो छ। 12 वर्ष भइसक्यो उहाँले त्यो परिचय पत्र प्राप्त गर्न सक्नुभएको छैन। अधिकारको त कुरै पर जाओस्। पक्कै पनि सुदूरपश्चिममा रहेका हलियाहरूको यथाशीघ्र उहाँहरूको समस्याको समाधान हुनेछ, उहाँको आवाजलाई सुनिनेछ भन्ने विश्वास लिँदै कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।